दर्शकवृन्द नमस्कार। बिन्दु प्रेसको यो संवादमा यहाँलाई स्वागत छ। आज हामी नेपालको वैदिक सभ्यता, बौद्ध परम्परा लगायतको विषयमा कुराकानी गर्न अभिषेक जोशीजीसँग संवाद गर्दैछौँ। यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
सुरुवातमा कुरा गरौँ, वैदिक सभ्यता कति पुरानो हो?
अहिले हामीले कालगणना गर्दाखेरि चाहिँ 1 अर्ब 96 करोड वर्ष लगभग बितिसक्यो भन्छौँ। अब यो सृष्टि सम्वतलाई आधार मान्दाखेरि वैदिक सनातन धर्म पनि 1 अर्ब 96 करोड वर्ष हाराहारी पुगिसक्यो भनेर भन्न सकिन्छ। तर यो नै हाम्रो लागि पहिलो र अन्तिम सृष्टि होइन। यो सृष्टि चक्र चाहिँ हाम्रो लागि चलिराख्ने भएको हुनाले हाम्रो मूल्य मान्यता अन्तर्गत वैदिक सभ्यता अथवा वेदको आयु निर्धारण गर्न चाहिँ सकिँदैन। यो चाहिँ एकदमै गाह्रो कुरा हो। हामीले चाहिँ अब वेदलाई भगवानको वाणीमा श्वाससँग जोडेका छौँ, हैन, परम तत्त्वसँग जोडेका छौँ। त्यसो हुँदाखेरि जसरी परम तत्त्वको आयु निर्धारण गर्न गाह्रो छ, त्यसरी नै वेदको पनि आयु निर्धारण गर्न एकदमै जटिल छ।
पछिल्लो समय बौद्ध समाजको एउटा तबकाले वैदिक धर्म संस्कृतिलाई चाहिँ बुद्धभन्दा कान्छो हो भनेर भन्न थालेका छन्। यो तर्कमा सत्यता कतिको छ?
हैन, पहिलो मैले भने नि, पहिलो हाम्रो वैदिक मान्यता अन्तर्गतबाट हामीले यो चिजलाई हेर्नु पर्यो। अहिलेको सृष्टि सम्वत अनुसार हामी के भन्दैछौँ भने 1 अर्ब 96 करोड वर्ष आसपास बितेका छन् भनेर हामी भन्दैछौँ। त यो सृष्टि चक्रभित्र अथवा अहिलेको सृष्टिमा हाम्रो वैदिक सभ्यताको आयु भनेको 1 अर्ब 96 करोड वर्ष आसपासमा गइसक्यो। तर यो हाम्रो वैदिक दर्शन अन्तर्गत अनुसार चाहिँ यो नै पहिलो सृष्टि वा अन्तिम सृष्टि होइन, यस्ता सृष्टिहरू निरन्तर चलिराख्छन्। त्यो कारणले पहिला त यसको आयु निर्धारण गर्न सकिँदैन। दोस्रो कुरा, यही सृष्टि सम्वतभित्र रहेर कुरा गर्ने हो भने पनि 1 अर्ब 96 करोड वर्ष हाम्रो सृष्टि सम्वत नै छ। तपाईँले पात्रो नै ल्याएर हेर्नुभयो भने 1 अर्ब 95 करोड वर्ष प्लस केही अरू वर्ष थपेको छ, राउन्ड फिगर हामी 96 करोड वर्ष भन्न सक्यौँ। यो सृष्टिमै पनि कुनै अरू धर्म छैन जसले आफ्नो सृष्टि सम्वत 1 अर्ब 96 करोड वर्ष देखाउन सक्छ। त वैदिक सनातन धर्म मात्रै त्यो पहिलो धर्म हो जसले आफ्नो क्यालेन्डरभित्रबाट, आफ्नो गणितभित्रबाट, आफ्नो गणनाभित्रबाट सृष्टिको आयु क्यालकुलेसन गरेको छ, अरूले गर्न सकेको छैन। त त्यसो हुँदाखेरि यो हामीभन्दा पछि आयो भन्ने कुरा नै हास्यास्पद हुन जान्छ, एउटा कुरा। अर्को कुरो, जेठो र कान्छो भन्ने कुरा कसरी थाहा हुन्छ? जेठो र कान्छो थाहा पाउनुको लागि कसले कसको आलोचना गरेको छ भन्ने विषयलाई ध्यान दिनु पर्यो, अथवा कसले कसको प्रशंसा गरेको छ भन्ने कुरालाई ध्यान दिनु पर्यो, अथवा कसले कसको बारेमा कुरा गरेको छ भन्ने कुरालाई ध्यान दियो भने बल्ल को जेठो हो र को कान्छो भन्ने कुराको निष्कर्षमा पुग्न सकिन्छ। आजभन्दा 50 वर्ष अगाडि कोही मान्छे जन्मेको थियो भने, उसले केही काम गरेको थियो भने आज हामी त्यो व्यक्तिको समीक्षा गर्छौँ। उदाहरणको लागि बडा महाराजा धीराज पृथ्वीनारायण शाह, उहाँ हामीभन्दा अगाडि जन्मेको हुनाले आजको समाजमा कसैले उहाँको आलोचना गर्छ, कसैले उहाँको प्रशंसा गर्छ, कसैले उहाँप्रति समदृष्टि राखेको छ। तर 250 वर्ष अगाडि जन्मिनु भएको पृथ्वीनारायण शाहले आजको मान्छेको बारेमा त केही बोलेको पाइँदैन नि। हो, त्यसरी नै वैदिक दर्शनभित्र बौद्ध दर्शनको बारेमा खासै कुराकानी हामी पाउँदैनौँ। केही पुराणहरूमा पाउँछौँ, काहीँ ब्रह्मसूत्रमा एउटा दुईटा चाहिँ टपिक पाउँछौँ, अन्यथा यो विषयमा हामी केही पनि पाउँदैनौँ। भनिसकेपछि हाम्रो चाहिँ नि जस्तो वेदमा त यो दर्शनको बारेमा केही पनि छैन, उपनिषदहरूमा पनि यो दर्शनको बारेमा केही पनि छैन, तपाईँको अरू षड्दर्शनभित्र पनि बौद्ध दर्शनलाई फोकस गरेर केही पनि कुराहरू छैन। तर जब हामी त्रिपिटक पढ्छौँ, त्रिपिटक पढ्दाखेरि चाहिँ वैदिक दर्शनमाथि टार्गेट गरेर धेरै कुराहरू आएको छ। भन्दाखेरि यसैबाट के थाहा हुन्छ त भने त्रिपिटक चाहिँ वेदभन्दा कान्छो ग्रन्थ हो। त्यही भएर वेदमा बुद्धको बारेमा अथवा बौद्ध दर्शनको बारेमा केही पनि पाइँदैन, तर त्रिपिटकमा अथवा बुद्धको चाहिँ प्रवचनहरूमा वेदको बारेमा, ब्राह्मणहरूको बारेमा, वैदिक दर्शनको बारेमा विभिन्न कुराहरू प्राप्त हुन्छन् भन्ने कुरा त्यहीँबाट देखिन्छ। अब अर्को महत्त्वपूर्ण कुरा यसमा के छ भने बौद्ध धर्मभित्रका केही धर्मगुरुहरू केही विश्लेषकहरू, केही विद्वानहरू कपोलकल्पित र भ्रामक कुराहरू गरिरहेको छ इतिहासको विषयलाई लिएर। मेरो उहाँहरूलाई सुझाव के हो भने एकचोटि तपाईँहरू त्रिपिटक पढ्नुहोस्, त्रिपिटक पढ्नुहोस् र त्रिपिटक भित्रैबाट मैले यहाँ राखेको प्रमाणहरूलाई तपाईँले खण्डन गरेर वेदभन्दा त्रिपिटकलाई प्राचीन देखाउनुहोस् अथवा बुद्ध दर्शनलाई प्राचीन देखाउनुहोस्। पहिलो तपाईँको चाहिँ जस्तो नेपालमा ढुण्डबहादुर वज्राचार्य भन्ने एकजना बुद्धिस्ट विद्वानले नै बौद्ध ग्रन्थहरूलाई नेपाली भाषामा उल्था गर्नुभएको हामी पाउँछौँ। इन्डियामा राहुल साङ्कृत्यायनले हिन्दीमा भाष्य गरेको हामी पाउँछौँ। राहुल साङ्कृत्यायन पनि पूर्णतः बुद्धिस्ट नै हो। ढुण्डबहादुर वज्राचार्य पनि उहाँ पनि पूर्णतः बुद्धिस्ट नै हो। त बुद्धिस्टले नै त्रिपिटकलाई हिन्दी र नेपालीमा भाष्य गर्दाखेरि उहाँहरू आफैले त्यहाँभित्र जुन शब्दहरू प्रयोग गर्नुभएको छ पालीबाट हिन्दीमा अथवा नेपालीमा उल्था गर्दाखेरि ती शब्दहरूलाई आधार बनाउँदा यज्ञको विरोध गर्नुभएको छ भगवान बुद्धले, अग्निहोत्रको विरोध गर्नुभएको छ, पशुबलिको विरोध गर्नुभएको छ, वर्ण व्यवस्थाको विरोध गर्नुभएको छ। यी सबै चिज कहाँ पाउँछ त भन्दा यी सबै चिज वैदिक दर्शनभित्र पाउँछ। त्यसै गरी तपाईँले दिग्निकाय सुत्तभित्रको तेविज्ज सुत्त भन्छ। तेविज्ज सुत्त भनेको चाहिँ त्रिविद्य सूत्र भनेको त्यहाँभित्र चाहिँ तीन वेदका ज्ञाता ब्राह्मणहरूसँग भगवान बुद्धले केही विषयमा वार्तालाप गरेको कथाहरू समेटिएको छ त्यो सूत्रभित्र। त्यहाँभित्र एउटा प्रसङ्ग छ जहाँनिर चाहिँ भगवान बुद्धले ब्राह्मणहरूसँग तिमीहरू चाहिँ ऐतरेय ब्राह्मण पढ्छौ, तैत्तिरीय ब्राह्मण पढ्छौ, छान्दोग्य ब्राह्मण पढ्छौ इत्यादि कुरा गर्नुभएको छ। अब यहाँ रमाइलो कुरो के छ भने ऐतरेय ब्राह्मण उपनिषद पनि छ, तैत्तिरीय उपनिषद पनि छ, छान्दोग्य उपनिषद पनि छ भन्दाखेरि भगवान बुद्ध आफै पनि वेद, ब्राह्मण ग्रन्थ, उपनिषद ग्रन्थहरूको ज्ञाता हुनुहुन्थ्यो, जानकार हुनुहुन्थ्यो भन्ने कुरा यहाँबाट थाहा भयो। त तिमीहरू यो चिज पढ्छौ भन्नुको अर्थ के? बुद्धभन्दा अगाडिदेखि नै यो चिजहरूको पठन पाठन भइरहेछ, ब्राह्मणहरूले यो चिज पढ्दै आइरहेका छन् भन्ने कुरा त्यसै प्रमाणित भयो। त पढ्दै आइरहेका छन्, पढिरहेका छन् भनेपछि स्वतः त्यसैबाट वैदिक दर्शन मात्र होइन, वैदिक दर्शनभित्रको कर्मकाण्ड सम्बन्धी शास्त्रहरू पनि बुद्ध दर्शनभन्दा पुरानो भन्ने कुरा देखिन्छ। त्यही सूक्तमा तपाईँले चाहिँ भगवान बुद्धले केही हाम्रा ऋषिमुनिहरूको नाम लिनुभएको छ, जस्तो अष्टक, वामक, वामदेव, विश्वामित्र, जमदग्नि, अङ्गिरस, भारद्वाज, वशिष्ठ, कश्यप, भृगु आदि ऋषिहरूको नाम लिनुभएको छ ब्राह्मण भनेर। यी सबै नामबाट फेरि गोत्रहरू चलेका छन्, लगभग सबैजसो नामबाट गोत्र चलेको छ भनेपछि यसले पनि के प्रुफ गर्छ त भन्दा वैदिक दर्शन बुद्धभन्दा प्राचीन हो, गोत्र परम्परा बुद्धभन्दा प्राचीन हो। हुन त बुद्ध स्वयंको गोत्र पनि गौतम थियो होइन। अनि अर्को तपाईँको तेविज्ज सुत्तमा फेरि उनले के भनेका छन् त भन्दा ब्राह्मणहरू चाहिँ इन्द्रको आह्वान गर्छन्, सोमको आह्वान गर्छन्, वरुणको आह्वान गर्छन्, ईशानको आह्वान गर्छन्, प्रजापतिको आह्वान गर्छन्, ब्रह्मको आह्वान गर्छन् भनेर त्यही सुत्तमा उहाँले भन्नुभएको छ। यी सबै देवताहरूको आह्वान सम्बन्धी मन्त्र हामी वेदमा पाउँछौँ। त यसले पनि पुष्टि के गर्छ भने वैदिक दर्शन बुद्ध दर्शनभन्दा जेठो दर्शन हो। त्यसकारण भगवान बुद्धले वैदिक दर्शनका कतिपय कुरामाथि ब्राह्मणहरूसँग चर्चा र विमर्श गरिराख्नु भएको छ भन्ने कुरा। अब अर्को एउटा प्रसङ्ग म तपाईँलाई सुनाउँछु, यो चाहिँ विनय पिटकभित्र छ। दुईजना चाहिँ एकदम कुलीन ब्राह्मणहरू बुद्धका शिष्य बन्या हुन्छन्। अब उनीहरू चाहिँ संस्कृत भाषाको पृष्ठभूमिबाट, वैदिक पृष्ठभूमिबाट गएको हुनाले उनीहरूले चाहिँ भगवान बुद्धलाई के भन्छ भने तपाईँले दिइराखेको शिक्षालाई हामी चाहिँ छन्दमा राखौँ। छन्द यानि सांस्कृतिक संस्कृत भाषामा, वेदको भाषा संस्कृत भाषामा हामी चाहिँ यसलाई लिपिबद्ध गरौँ। त्यसो भएपछि यो प्रदूषित हुँदैन अथवा यसको अपव्याख्या हुन पाउँदैन, यो चाहिँ जस्तो हजुरले दिनुभएको छ त्यस्तै सुरक्षित रहन्छ भनेर उनीहरूले प्रस्ताव राख्दाखेरि भगवान बुद्धले चाहिँ आफ्ना उपदेशहरूलाई संस्कृत भाषामा ट्रान्सलेट गर्नबाट निषेध गर्नुभएको छ। जसले मेरो उपदेशलाई संस्कृत भाषामा ट्रान्सलेट गर्छ त्यसलाई चाहिँ दुक्कट लागोस् भनेको छ हिन्दीमा चाहिँ, त्यो त पाप लागोस्, नरक जाने अक्षम्य पाप लागोस्। जसले यो सुन्नुहोस् है राम्रोसँग, जसले मेरा उपदेशहरूलाई संस्कृत भाषामा लिपिबद्ध गर्छ त्यसलाई चाहिँ नाश नहुने पाप लाग्छ भनेर उहाँले बोल्नुभएको छ। यदि संस्कृत भाषा बुद्धको समयमा थिएन भने यो प्रसङ्ग किन आउँथ्यो? वैदिक भाषा बुद्धको समयमा थिएन भने उनले किन निषेध गर्थे?
बुद्धले सिधा सादा के भन्नुभएको छ भने स्थानीय भाषामा मेरो उपदेशहरू जानुपर्छ, मेरो प्रवचनहरू जानुपर्छ भनेको हुनाले त्यो बेलामा बुद्ध जुन सेरोफेरोमा हुनुहुन्थ्यो मगधी भाषा र पाली भाषा चलेको थियो। त बुद्धको पारिवारिक भाषा पाली हुनाले र बुद्ध बसेको क्षेत्रको भाषा पनि पाली हुनाले बुद्ध ग्रन्थ सबभन्दा पहिला लिपिबद्ध पनि पाली भाषामै भयो। उनले संस्कृतमा आफ्ना कुरा लिएर जान चाहिँ निषेध गरेको त्यो भयो। अनि अर्को यहाँ एउटा यो संस्कृत भाषासँग पाली भाषाको तुलनाको विषय पनि, पाली भाषा समग्र भारतभरि बोलिने भाषा थिएन, यो कुरा बुझ्नुपर्छ। पाली भाषा एसियाभित्र सबैतिर बोलिने भाषा थिएन, यो पनि बुझ्नु पर्यो क्या। पाली भाषा भगवान बुद्ध बसेको सेरोफेरो, कपिलवस्तु लगायतको सेरोफेरो जुन चाहिँ पूर्वोत्तर भारतको पनि एउटा क्षेत्रभित्र बोलिने भाषा थियो। आज हामी वैदिक दर्शनको चाहिँ विश्लेषण गर्दाखेरि पाली भाषालाई केन्द्रमा राखेर भगवान बुद्धको क्षेत्रलाई केन्द्रमा राखेर विश्लेषण गरिरहेका छौँ, जबकि वेदको दायरा, वेदको क्षेत्रफल त्योभन्दा पर परसम्म फैलेको हामी पाउँछौँ। जस्तो तपाईँको चाहिँ नि सिन्धु सभ्यता, सिन्धु नदीको कुरा आएको छ, 8-10वटा नदीहरूको वर्णन गरिएको छ। त्यसै गरी गएर तपाईँको चाहिँ हिमालयको वर्णन हामी पाउँछौँ, पर्वतहरूको वर्णन हामी पाउँछौँ। अब त्यो बेलामा अहिलेको जस्तो ठाउँहरूको नाम राखिसकेको चलन थिएन। यो पनि एउटा प्रमाण हो कि वेदको प्राचीनताको अर्को प्रमाण के हो त भन्दा बुद्ध ग्रन्थमा तपाईँले ठाउँहरूको नाम पाउनुहुन्छ, कपिलवस्तु भनेर ठाउँको नाम पाउनुहुन्छ, मिथिला भनेर ठाउँको नाम पाउनुहुन्छ, मगध भनेर ठाउँको नाम पाउनुहुन्छ, राजगृह भनेर राजधानीको नाम पाउनुहुन्छ, कोसल भनेर देशको नाम पाउनुहुन्छ। तर वेदभित्र चाहिँ नगर अथवा ग्रामहरूको नाम स्पष्टता हामी कहीँ पनि पाउँदैनौँ। त्यसले पनि के जनाउँछ भने जतिखेर ऋषिमुनिहरूले वेदको ज्ञान प्राप्त गरे त्यतिखेर हाम्रा ऋषिमुनिहरू चाहिँ नगर सभ्यतासँग परिचित थिए, तर नगरहरूको नामाकरणसँग उनीहरू चाहिँ नि सम्बन्धित थिएन अथवा सरोकार राख्दैनथे भन्ने कुरा त्यहाँबाट देखिन्छ र त्यसले पनि यो प्राचीन हो भन्ने कुरा प्रमाणित गर्छ। अर्को चाहिँ तपाईँले मज्झिम निकाय हेर्नुभयो भने हुन त यो त्रिपिटकमा थुप्रै ब्राह्मणहरू छ के, थुप्रै ब्राह्मणहरू छ जोसँग 150 जना, 200 जना, 300 जना, 500 जना शिष्यहरू छन्। उनीहरूको आश्रममा के पढाइ हुन्छ भन्दा वेदहरूको पढाइ हुन्छ, व्याकरणको पढाइ हुन्छ, ज्योतिषको पढाइ हुन्छ भनेर त्यहाँ भनिएको छ। ब्रह्मायु भन्ने एउटा मिथिलाका ब्राह्मणको त्यहाँ वर्णन आउँछ। उनीसँग चाहिँ 300 जना शिष्य थिए। उनको परिचय दिँदाखेरि चाहिँ यिनी पुराणका पारङ्गत, इतिहासका पारङ्गत, वेदका पारङ्गत, व्याकरणका पारङ्गत, ज्योतिषका पारङ्गत ब्राह्मण हुन् भनेर नै बुद्धलाई त्यसरी उनको परिचय दिलाइएको छ। त यी सबै कुराहरूले के प्रमाणित गर्छ भन्दाखेरि वैदिक सभ्यता र वैदिक दर्शन भनेको चाहिँ बुद्धभन्दा जेठो हो, यो बुद्धभन्दा कान्छो हो भन्नेहरू चाहिँ इतिहासको अल्पज्ञान राखेर मूर्ख तर्क गर्ने जमात हो।
त्यसो भए उनीहरू यो किन दावी गरिरहेका छन्?
अब यहाँ किन दाबी गरे भन्दाखेरि एउटा त्यो चाहिँ त्यो मानसिक त्रास जस्तो महसुस हुन्छ मलाई, किनभने हरेकचोटि जब वैदिकको र बुद्धको कुरो निस्किन्छ, बौद्ध धर्म दृष्टिबाट अथवा बौद्ध धर्म दर्शनबाट वैदिक दर्शनलाई हेर्नेहरूको मानसिकता अलिक सङ्कुचित टाइपको, सङ्कीर्ण टाइपको महसुस हुन्छ। समग्र होइन, केही मान्छेहरू छन् त्यहाँभित्र पनि जसले नेगेटिभ वेमा, नकारात्मक वेमा मात्रै वैदिक दर्शनको र अभ्यासको भाष्य गर्न खोज्छन् अथवा विवेचना गर्न खोज्छन्, सकारात्मक रूपले लिएर जान चाहँदैनन्। त्यस्ता केही मान्छेहरू छन्। जैन दर्शन भगवान बुद्धभन्दा जेठो हो भन्ने कुरा पनि तपाईँले त्रिपिटक पढेपछि थाहा पाउनुहुन्छ। यसै पनि महावीर जैनको र भगवान बुद्धको बीचमा कमसेकम पनि 30 वर्षको ग्याप देखिन्छ के, किनभने भगवान बुद्धले गृहस्थ त्याग गर्नुभन्दा अगाडि नै जैन दर्शन समाजमा स्थापित भइसकेको छ र भगवान बुद्ध जीवित छँदै महावीर जैनले शरीर त्याग गरेको सूचना भगवान बुद्ध कहाँ पुगेको भनेर मज्झिम निकायमा हामी त्यो प्रसङ्ग पढ्न पाउँछौँ। त त्यसो हुँदाखेरि जैन दर्शन आफैमा बुद्धभन्दा प्राचीन हो। अब जैन दर्शनभित्र समेत महावीर जैनले वैदिक दर्शनका कतिपय कुरामा उनले विवेचना गरेका छन्। महावीरले के भनेका छन् भन्दा परमात्मा परम तत्त्व भनेर जसरी वैदिकहरूले चर्चा गर्छन् त्यसरी छुट्टै परम तत्त्व, परम शक्ति छैन, आत्माहरू नै परमात्मा बन्छन्।
भनेर महावीर जैनले आत्माको अस्तित्व स्वीकार गरे, परमात्माको अस्तित्व स्वीकार गरेनन्। बुद्धले आत्मा र परमात्मा दुईटैको अस्तित्व स्वीकार गरेनन्। अब दार्शनिक भिन्नताको कुरो र दार्शनिक चाहिँ नि लडाइँको कुरो अथवा एउटा शास्त्रार्थको कुरो यहाँबाट सुरु हुन्छ कि। त्यसै गरी महावीर जैनले एउटा प्रसङ्ग आउँछ जैन ग्रन्थ हामीले पढ्दाखेरि कि ब्राह्मण 11 जना ब्राह्मणहरूले यज्ञ गरिरहेका थिए, यज्ञमा अग्निदेवताको आवाहन चलिरहेको थियो। त्यहाँदेखि अलिकति पर महावीर जैनले प्रवचन दिइरहेका थिए अनि अग्निदेवता आउनुभयो, आकाश मार्गबाट उडेर यज्ञ स्थलमा प्रवेश नगरिकन उहाँ चाहिँ सिधै महावीर जैनको प्रवचन क्षेत्रमा जानुभयो। त्यो चाहिँ हाम्रा 11 जना ब्राह्मण जो चाहिँ यज्ञ गरिरहेका थिए उनीहरूले देखे, अग्निदेव आकाश मार्गबाट त आउनुभयो तर हाम्रो यज्ञमा प्रवेश नगरिकन चाहिँ अन्तै जानुभयो भनेर कता जानुभयो त अग्निदेव भनेर खोज्दै जाँदाखेरि अग्निदेव चाहिँ महावीरको प्रवचन सुन्न गएको देखेपछि उनीहरू चाहिँ दुविधामा पर्छन् के हामीले अग्निदेवतालाई बोलाएको तर अग्निदेवता चाहिँ किन यहाँ महावीरको प्रवचनमा आएर बसेको भनेर यो विषयमा महावीरसँग उनीहरू शास्त्रार्थ सुरु गर्छन्। 11 जना ब्राह्मणले 11वटा प्रश्न गरेको छ। त्यो 11वटा प्रश्न वेदमाथि आधारित छ, वेदको कर्मकाण्डमाथि आधारित छ, वेदकै उपासनामाथि आधारित छ, वेदकै अध्यात्ममाथि आधारित छ, मनुस्मृतिमाथि आधारित छ, उपनिषदहरूमाथि आधारित छ। अब यहाँ तपाईँले एउटा बुझ्नुपर्ने कुरा के हो, महावीर जैनको समयमा पनि मनुस्मृति छ। त्यही भएर त्यो 11 जना ब्राह्मणहरू मध्येका ब्राह्मणले मनुस्मृतिमाथि पनि प्रश्न गर्छन् त्यहाँनिर। र महावीरले आफ्नो साधनाबाट प्राप्त ज्ञान अनुसार यो मन्त्रको सही अर्थ यो हो, तपाईहरूले यसरी गलत अर्थ लगाउनु भएको छ भनेर त्यहाँनिर जस्टिफाई गर्ने कार्य गरेको भनेर लेखिएको छ क्या, त्यो कथा त्यसरी छ। अनि त्यो 11 जना ब्राह्मणले आफ्ना जुन जिज्ञासा राखेका थिए मन्त्रहरू, फलानु मन्त्रले को अर्थ के हो, फलानु मन्त्रको अर्थ के हो भन्दै त्यसको चाहिँ महावीरले चित्त बुझ्दो जवाफ दिएपछि ती 11 जनाले तत्कालै महावीरको चाहिँ नि शिष्य बने। पहिलो 11 जना ब्राह्मण जसलाई महावीरले आफ्नो उपदेश दिए, ज्ञान दिएर आफ्नो शिष्य बनाए, तिनीहरूलाई चाहिँ अहिले पनि जैन धर्ममा चाहिँ 11 गणधर भनेर चिनिन्छ। गणहरूका मुखिया के 11वटा गणका मुखिया 11 जना ब्राह्मणहरू जो चाहिँ नि वैदिक थिए भनेर यसैबाट पनि तपाईँ इभन मनुस्मृति समेत तपाईँको चाहिँ महावीर जैनभन्दा पुरानो हो, महावीर जैन बुद्धभन्दा जेठो हो भनिसकेपछि थप पुष्टि गरिराख्नु परेन। अर्को तपाईँको चाहिँ प्रमाण के छ भने महावीर चाहिँ बाल्यकालमै हुँदा, किशोर अवस्थामा हुँदाखेरि जब उनलाई गुरुकुल पठाइन्छ, गुरुकुलमा गइसकेपछि गुरुकुलमा उनको शिष्यले, उनको गुरुले महावीरलाई पढाइराख्दाखेरि गुरुले पढाएको प्रसङ्गभन्दा बढी नै महावीरले आफ्नो चाहिँ अभिव्यक्ति दिन थालेपछि गुरुले चाहिँ यो विलक्षण प्रतिभाको बालक हो, यसलाई मैले पढाउन सक्दिनँ भन्ने गुरुमा त्यो मानसिक प्रेसर हुन्छ। त्यही बेलामा तपाईँको चाहिँ नि इन्द्रले गुरुको भेष धारण गरेर आएर महावीरको चाहिँ ज्ञानको परीक्षा लिन खोज्दाखेरि महावीरले चाहिँ इन्द्रले जुन व्याकरण निर्माण गरेका थिए त्यो व्याकरणमा यो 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 त्रुटि छ भनेर चाहिँ इन्द्रको व्याकरणभित्रका त्रुटि महावीरले केलाए भन्ने कुरो महावीरको चाहिँ नि जीवनीमा पढ्न पाइन्छ। कतिखेर केलाए त भन्दा उनी भर्खर गुरुकुल गएको बेलामा उनी चाहिँ जैन सिद्धि प्राप्त गरिसके अवस्था होइन। अब इन्द्रको पनि व्याकरण थियो, ब्रह्माको पनि व्याकरण थियो भन्ने कुरा पाणिनीको तपाईँले कथा पढ्नुभयो भने त्यहाँ पनि पाउँछ। त्यसपछि व्याकरण पनि तपाईँको चाहिँ नि महावीरभन्दा जेठो भनिसकेपछि त बुद्धभन्दा जेठो नहुने कुरै भएन। यी तमाम प्रमाणहरूलाई एकै बास्केटमा राखेर हेर्दा देखिने कुरा के हो भने वैदिक दर्शन भनेको बुद्धभन्दा मात्रै होइन, महावीरभन्दा पनि जेठो छ। अझ चारवाकको प्रसङ्ग केलाउनु भयो भन्दा त्योभन्दा पनि जेठो छ। त्यही भएर चारवाकले पनि वेदको निन्दा गर्यो। चारवाकको समयमा वेदै नभए वेदले के, चारवाकले के को निन्दा गर्थ्यो? त सबै प्रमाणलाई हेर्दा हामी के पाउँछौँ भने वेद सर्वप्राचीन रहेछ भन्ने कुरा स्वतः पाउँछौँ। अब किन कान्छो भन्न खोज्छन् त भन्दा मैले अघि भने कतै न कतै लघुताभास महसुस हुन्छ, कतै न कतै सङ्कीर्णता छ, कतै न कतै नकारात्मक दृष्टिबाट मात्रै व्याख्या गर्नुपर्छ भन्ने बुझाइ छ। त्यो कारणले गर्दा उनीहरू वेदको प्राचीनता स्वीकार्न चाहँदैनन्। तर फेरि आफूले कहीँनिर बोलिराख्दाखेरि चाहिँ ब्राह्मणहरूले यस्तो गर्थे, वेद बुद्धले विरोध गरे भन्छन्। यस्तो गर्थे मतलब के त, पहिलादेखि गरेर आएको काम थियो र त गर्थे।
तर दुई जिब्रे तर्क पाउँछ क्या, दुई जिब्रे तरिकाको उनीहरूको बोलाइ पाउनुहुन्छ तपाईँले।
यसमा हो
एकातिर बुद्ध दर्शनलाई राम्रो देखाउनलाई वैदिक ब्राह्मणले यस्तो गरेको थिए त्यही भएर बुद्धले विरोध गरे पनि भन्छन्, वेदमा यस्तो लेखाएको थियो बुद्धले त्यसको निन्दा गरे पनि भन्छन्, हैन। आत्मा र परमात्मा पुष्टि नभएको कुरो हो, वैदिक ब्राह्मणले आँखा चिम्लेर बोकेर हिँडेका छन्, बुद्धले चाहिँ नि अन्धाले हात्ती छामेको प्रसङ्ग चाहिँ सुनाएर आत्मा र परमात्मालाई निषेध गर्नुभयो पनि भन्छन्। फेरि आफै के भन्छन् भने वैदिक दर्शन भनेको बुद्धभन्दा कान्छो भन्छन्। वैदिक दर्शन बुद्धभन्दा कान्छो भने बुद्धले कसरी ईश्वर र आत्माको आलोचना गरे त? कसरी उनले यज्ञको विरोध गरे? कसरी उनले पशुबलिको विरोध गरे? गङ्गा स्नान गर्ने प्रसङ्ग पाउँछ त्रिपिटकमा। गङ्गा स्नान गर्ने चलन कसको हो त? नदीमा गएर नुहाउने चलन कसको हो त आजको दिनसम्म? वैदिकहरूको। आज पनि कुम्भ स्नान गर्न जान्छन्, गङ्गा स्नान गर्न जान्छन्, पवित्र के अरे बगिराखेको नदीमा नुहाउँदा पुण्य प्राप्त हुन्छ भन्छन्। यही देवघाट स्नान गर्न जाने चलन छ, बागमती स्नान गर्ने चलनहरू छ। सबै चिजलाई हेर्दाखेरि के हो त भने प्राचीन चिज हो, तर जानी बुझी उनीहरू अस्तित्व इन्कार गर्छन्। खण्डन गर्ने मामिलामा फेरि उनीहरूका खण्डन सुन्नुभयो भने खण्डनले चाहिँ फेरि पुरानो नै प्रमाणित गरिरहेको छ। स्वीकार्ने मामिलामा जब सिधा ठेट प्रश्न गरिन्छ, ठेट जवाफ दिन चाहिँ अन्कनाउँछन्। फेरि
भनेपछि विरोधाभासका कुराहरू गर्ने भए,
विरोधाभास मैले भने नि, तपाईँ उहाँहरूका बुद्धिस्ट गुरुहरूका तपाईँले प्रवचन सुन्नुभयो भने जसले यो विषयलाई पनि छोएर प्रवचन दिन्छन्, उनीहरूले बारम्बार भन्ने कुरा के हो भने वैदिकहरूले पशुबलि गर्थे, भगवान बुद्धले विरोध गर्नुभयो। वैदिकहरूले चाहिँ नि के अरे वर्ण व्यवस्था मानेको थियो, भगवान बुद्धले विरोध गर्नुभयो। वैदिकहरू चाहिँ अप्रमाणित आत्मा र परमात्माको उपासना गर्दथे, भगवान बुद्धले विरोध गर्नुभयो भन्छ, हैन। अनि फेरि आफै के भन्छ त भन्दा वेदको दर्शन भनेको त बुद्धभन्दा कान्छो भनेर फेरि आफै भन्छ। यदि वेदको दर्शन बुद्धभन्दा कान्छो हो भने वेदको दर्शनमा आएका मूलभूत सिद्धान्तको भगवान बुद्धले विरोध कसरी गर्नुभयो त? मैले अघि पृथ्वीनारायण शाहको उदाहरण दिएँ नि। आज मान्छेले पृथ्वीनारायण शाहको आलोचना, समालोचना, प्रशंसा जेसुकै गरोस्, किन गर्दैछ? किनभने उनी हामीभन्दा जेठा हुन्, त्यही भएर न गर्दैछ।
घटित घटना भएकोले।
घटित घटना हो र हामीभन्दा अगाडि घटेको घटना हो, त्यसकारण न त्यो घटनालाई टेकेर हामी ठिक बेठिक भन्दैछौँ अथवा दुइटै पक्षबाट केलाउँदैछौँ। तर पृथ्वीनारायण शाहलाई त आजको मान्छेले मेरो आलोचना गर्छ कि समालोचना गर्छ कि भन्ने कुरा त थाहा थिएन। उनले त अहिलेको मान्छेको मनोवृत्तिबारे त केही बोलेका छैनन् नि त, क्रियाकलापबारे केही बोलेका छैनन्। त्यसरी नै वेदको दर्शनमा बुद्धको दर्शनको विषयमा हामी त्यति पाउँदैनौँ। मैले भने पुराणहरूमा पाउँछ अलिअलि, त्यो पनि धेरै होइन, अलिअलि पाउँछ, र त्यसपछि ब्रह्मसूत्रमा एक दुई ठाउँमा पाउँछ, नत्र पाइँदैन। तर बुद्धको दर्शनभित्र त्रिपिटकभित्र पनि वैदिक दर्शनको खण्डन पाइन्छ, वैदिक अभ्यासको मूल्य मान्यताको खण्डन पाइन्छ। महायानको त समग्र दर्शन नै वेदको कसरी खण्डन गर्ने, कसरी निन्दा गर्ने भन्नेमै एउटा पाटो चाहिँ महायानको त्यहाँ टिकेको छ। त त्यसले प्रमाणित गर्ने कुरा के हो त भन्दा अलरेडी थियो र त खण्डन गर्न पाए, अलरेडी थियो र त आलोचना गर्ने मौका मिल्यो। त जो थियो त्यो प्राचीन हो, त वेद थियो, वेद स्वतः प्राचीन हो। त
त्यसमा चाहिँ त्यो लाइन बोल्ने, त्यो तर्क दिने चाहिँ विशेष गरी अम्बेडकरवादी र अलिकति कम्युनिस्ट विचारधारा अँगालेकाहरूले त्यो तर्क दिने गर्छन्, होइन?
अब हेर्नुहोस् है, एउटा रमाइलो प्रसङ्ग के छ भने बीआर अम्बेडकर स्वयंले भगवान बुद्धको जीवनी लेख्नुभएको छ र बीआर अम्बेडकर त्यो पात्र हो जसले चाहिँ भगवान बुद्धको उपनयन संस्कार, जनै धारण संस्कार भएको थियो भनेर स्वीकार गरेको छ। बीआर अम्बेडकर त्यो पात्र हो जसले भगवान बुद्धको कुलदेवी थियो भन्ने कुरा आफ्नो किताबमा लेखेको छ। त्यो कुलदेवीको थान अहिले पनि लुम्बिनीभित्रै पर्छ। राणाकालसम्म त्यहाँ बलि दिने चलन थियो, त्यहाँका स्थानीयहरूले आफ्नो कुल मानेर बलि दिन्थे। राणाकालमा श्रीलङ्कादेखि आएको, बर्मादेखि आएको भिक्षुहरूले बुद्ध जन्मस्थलमा चाहिँ यो हत्या हिंसा ठिक भएन भनेर चाहिँ राणा सरकारलाई भनेपछि राणा सरकारले लुम्बिनीमा त्यहाँको कुलदेवीलाई, स्थानीयले जसलाई कुलदेवी मानेर बसेको थियो त्यो कुलदेवीलाई बलि दिने परम्परा हटाइदियो, निषेध गरिदियो सधैँका लागि। आजसम्म अब त्यहाँ बलि चल्दैन। तर त्यहाँको लोकलहरूले एक दुईचोटि विरोध गरिसकेका छ यो विषयमा कि यहाँ हाम्रो कुलदेवी पनि छ, हामीले बलि गर्न पाउनुपर्छ, हाम्रो धार्मिक सांस्कृतिक अधिकार खोस्न पाइँदैन भनेर त्यहाँका बसेकाहरूले विरोध गरेको बेला मौकामा सुन्न पाइन्छ।
त बीआर अम्बेडकर त्यो पात्र हो जसले शाक्यहरूको कुलदेवीको कुरो गरेको छ। सायद आज धेरैजसो शाक्यले कुलदेवी नमानिरह अवस्था पनि होला, हैन? त्यसै गरी बीआर अम्बेडकर त्यो पात्र हो जसले आफ्नो किताबमा भगवान बुद्धले वेद उपनिषद सबै ग्रन्थहरू पढ्नु भएको थियो भनेर चाहिँ लेखेको छ, यानि कि भगवान बुद्ध गुरुकुल जानुभएको थियो भन्ने कुरा लेखेको छ। अब बीआर अम्बेडकरका चेला चपेटाहरू अथवा बीआर अम्बेडकरलाई महान व्यक्तित्व मान्नेहरू चाहिँ फेरि त्यो धारभन्दा विपरीत गएर बुद्धको समयमा उपनिषद पनि थिएन, बुद्धको समयमा गुरुकुल पनि थिएन, बुद्धको समयमा संस्कृत भाषा पनि थिएन, बुद्धको समयमा वेद पनि थिएन भनेर उल्टो पाल्टो कुरा गर्दै हिँड्छन्। बुद्धको चाहिँ नि उपनयन संस्कार पनि भएको थिएन भनेर चाहिँ नि आफ्नै गुरुले बीआर अम्बेडकरले लेखेका कुरालाई काट्दै हिँडिराखेका छन्।
त्यही त, अर्को एउटा पनि भाष्य स्थापित के छ भने समाजमा,
अब कम्युनिस्टको सन्दर्भमा सानो तपाईँले प्रश्न गरिहालेको भएर कोट्याउँछु।
हजुर हजुर कृपया।
नेपालको कम्युनिस्ट राजनीति भनेको चाहिँ धार्मिक सांस्कृतिक रूपले हिन्दु धर्मलाई खण्डित गर्ने, आलोचना गर्ने, सिद्ध्याउनै पर्छ भन्ने मान्यताबाट अगाडि बढेको हामी पाउँछौँ। जति मात्रामा नेपालको कम्युनिस्टहरूले हिन्दु धर्मको खेदो खन्छ त्यसको एक अंश पनि ऊ अरू धर्मप्रति आक्रामक भएको हामी पाउँदैनौँ। अरूलाई चाहिँ कुनै न कुनै मानेमा संरक्षण गर्छ, हिन्दु धर्मलाई चाहिँ बहाना पाउनुपर्छ खेद्ने काम गरिहाल्छ नेपालको कम्युनिस्टले। त्यही भएर पछिल्लोचोटि मैले के भनिराखेको छु भने हिन्दूले चाहिँ पहिला विशुद्ध हिन्दू हुन सिक्नु पर्यो। राजनीति नेपालमा राजनीतिको इतिहास खोज्नुभयो भने तपाईँ बाजेको पाला पनि पुग्न सक्दैन मान्छे, बराजुको त कुरै छोड्नुहोस्। त यहाँ दल खुल्न थालेको कति नै भयो र राजनीतिक अभ्यासको हामी कहाँ इतिहास कति नै 100 वर्ष पुरानो छ र 100 वर्षको पनि हामीसँग इतिहास छैन नि। तपाईँले विक्रम सम्वत 2000लाई नै आधार मान्नुभयो भने पनि राजनीति नेपालमा राजनीतिक दलको अभ्यास भनेको 82 वर्ष पुग्दैछ। त के तपाईँ हाम्रो इतिहास 82 वर्षको मात्रै त होइन, हाम्रो संस्कार संस्कृति धर्मको इतिहास त 82 वर्षको मात्रै होइन भने हामीले सर्वप्रथम हाम्रो धर्म संस्कृतिलाई मान्य के भन्छन् प्राथमिकतामा राख्नु पर्यो, बढी भ्यालु त्यसलाई दिन पर्यो, त्यसपछि राजनीतिलाई भ्यालु दिन पर्यो, ताकि कुनै पनि राजनीतिक दलले हाम्रो धर्म संस्कृतिको अपमान गर्न नपाओस्, नसकोस्। अब एउटा बडा चाहिँ रोचक कुरा हेर्नुहोस् है, युरोपमा कम्युनिस्टलाई मन पराउँदैन, तर नेपालको कम्युनिस्टलाई फेरि युरोपको फन्डिङ छ। अरबका देशहरू कम्युनिस्टलाई मन पराउँदैनन्। मुस्लिम समाजमा कम्युनिजम भनेको पूर्णतः 100% निषेध गरिएको राजनीतिक दर्शन हो नि। नेपालको कम्युनिजमलाई अरबको पनि लगानी छ, प्लस नेपालका मुसलमानहरू कम्युनिस्ट पार्टीको कार्यकर्ता बनेर हिँडिरहेका छन्। जबकि मुस्लिमहरूको मूल थलो भनेर हामीले चिनेको अरबमा कतिवटा कम्युनिस्ट पार्टी छ त, हैन? युरोप जहाँ चाहिँ क्रिस्चियनिटी जुन जसले क्रिस्चियनिटीमाथि लगानी गरेको छ त्यो कतिवटा कम्युनिस्ट पार्टी छ त? उनीहरूको प्रभाव के छ त समाजमा, उनीहरूको कार्यशैली के छ त भन्दा पाउँदैन। रसिया जहाँ तपाईँको चाहिँ 1943 भन्दा अगाडि चर्चमाथि कम्युनिस्ट पार्टीले आक्रमण गरेको थियो, 1943 पछाडि आफ्नो चाहिँ धार्मिक सांस्कृतिक मोडेल चेन्ज गरेर क्रिस्चियनिटीसँग सहकार्य सहयात्रा गर्न थाले। अहिलेको रसियन पार्टी भनेको चाहिँ, रसियाको पार्टी भनेको चाहिँ धार्मिक रूपले अर्थोडक्स चर्चको भाइ हो के, मिलेर जानुपर्छ, हामी दाजुभाइ हो, मिलेर जानुपर्छ भन्छ। चीनमै पनि तपाईँको माओ सेतुङले सांस्कृतिक क्रान्तिको नाममा जुन धार्मिक अत्याचार गरे, सांस्कृतिक अत्याचार गरे, सी जिनपिङ अहिले चिनिया सभ्यता र संस्कृति जोगाउनुपर्छ भनेर हिँडिरहेका छन्। तर नेपालको कम्युनिस्ट चाहिँ माओको राजनीति गर्न खोजिरहेको छ। र मैले भने मुसलमानहरू आफ्नो देशमा कम्युनिस्टलाई निषेध गर्छन्, तर यहाँ प्रमोट गर्न लागि परेका छन्। भएभरका मुसलमान क्रिस्चियन पार्टीको मेम्बर के अरे कम्युनिस्ट पार्टीको मेम्बर बनाइदिने। युरोपियनहरू युरोपमा कम्युनिस्ट राजनीति नचाहने, तर नेपालमा कम्युनिस्ट राजनीति गरेकाहरूलाई राजनीतिक आर्थिक सबै प्रकारको फन्डिङ गरिदिने। यो बडा गजबको सिन नेपालमा देखिएको छ। त्यसकै नतिजा मलाई के लाग्छ भने नेपालको कम्युनिस्टहरू चाहिँ हिन्दू भएर पनि हिन्दूप्रति इमान्दार छैनन्। हुन् आफू पनि हिन्दू, तर हिन्दू धर्मको खेदो मात्रै खन्छन्।
त्यही त, यसै सन्दर्भमा एउटा अर्को भाष्य पनि के स्थापित छ भने विशेष गरी अब बौद्ध मतका व्यक्तिहरूबाट नै आउने गरेको छ होइन, हिन्दु धर्मले चाहिँ बौद्ध धर्म सकाएको र यो बिहारमा चाहिँ सम्राट अशोकले 84,000 स्तूप बनाएको भनिन्छ होइन।
अनि त्यसलाई चाहिँ आदि शङ्कराचार्यले अभियानै चलाएर स्तूप भत्काएको भन्ने आरोप पनि छ, तर यस बारेमा हिन्दू समाजबाट चाहिँ खासै खण्डन गरेको पाइँदैन।
हो, यो चाहिँ नि आदि शङ्कराचार्यको विषयमा एकचोटि हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले पनि जथाभावी बोल्नु भएको छ। बुद्धिस्टभित्रका पनि राम्रै राम्रा रिम्पोन्छे हुँ भन्ने एकजना चाहिँ तपाईँको श्रीधर राणा रिम्पोन्छे हुनुहुन्छ, जङ्गबहादुरको नाति हुँ भनेर उहाँले भन्नुहुन्छ। उहाँ चाहिँ फेरि उहाँका चेला चपेटाले सुनाए अनुसार चाहिँ हिनयान, महायान, वज्रयान तिनटैको विज्ञ उहाँ चाहिँ रिम्पोन्छे पदमा बस्नुभएको छ। अमिताभ बुद्धको दीक्षा दिनुहुन्छ भन्ने मैले सुनेको छु। उहाँले पनि एउटा चाहिँ नि आफ्नो प्रवचनमा आदि शङ्कराचार्यले नेपाल छिरेर बुद्धिस्टहरूको नाश गर्यो, आदि शङ्कराचार्यको कारणले भारतवर्षबाट चाहिँ बुद्ध धर्म नाश हुनु पर्यो भनेर बोलेको भिडियो नै छ। तथ्यगत रूपले टेक्यो भने, प्रामाणिक रूपले गएर हामीले इतिहासलाई हेऱ्यौँ भने आदि शङ्कर जन्मिनुभन्दा अगाडि नै भारतवर्षमा बुद्ध धर्म पलायनको बाटोमा गइसकेको पाइन्छ। त्यसका विभिन्न कारणहरू छन्। नम्बर 1 कारण, अशोकले 84,000 स्तूप त बनाए। त्यो 84,000 स्तूप बनाउँदाखेरि मगध साम्राज्यको कति धनराशि खर्च भयो भन्ने विषयमा कोही बुद्धिस्ट बोल्दैन, कोही इतिहासविद बोल्दैन, कोही पुरातत्वविद बोल्दैन। त 84,000 स्तूप यत्तिकै बन्दैनन्, त्यसको लागि ठुलो मात्रामा धनराशि खर्च हुन्छ। त्यसपछि त्यहाँ भिक्षुहरू बस्छन् होला, त्यहाँ नियमित उनीहरूको धार्मिक अनुष्ठान हुन्छ होला, त्यसको लागि खर्च छुट्याउनु पर्यो। त 84,000वटा धार्मिक स्थलको लागि खर्च छुट्याउँदाखेरि राज्यमाथि अतिरिक्त आर्थिक भार पर्छ नै, जसले गर्दा के गर्छ भने अन्य क्षेत्रको खर्च कटौती गर्नुपर्ने अवस्था आउँछ। त तपाईँले के देख्नुहुन्छ भने सम्राट अशोक आधिकारिक रूपले बुद्ध धर्म अपनाएर गइसकेपछि फेरि पूर्णत उनी बुद्धिस्ट चाहिँ होइन है, आधिकारिक रूपले बुद्ध धर्म अपनाएर गइसके पछाडि 25-26 वर्ष जति उनले शासन गरेको पाइन्छ। त्यो 25-26 वर्षको दौरानमा 84,000 स्तूप बनाएको भन्ने प्रसङ्ग पाइन्छ। त त्यो 84,000 स्तूपको लागि निर्माणमा, व्यवस्थापनमा, सञ्चालनमा जुन प्रकारको धनराशि खर्च भयो त्यसको भरपाई गर्ने ठाउँ मगध साम्राज्यले कहीँ पनि प्राप्त गरेको हामी पाउँदैनौँ। नतिजा के भयो त भने अशोक सम्राटको मृत्यु हुने बित्तिकै मगध साम्राज्यले कजाएर राखेका अन्य राजा रजौटाहरूले विद्रोह सुरु गरे। कश्मीर स्वतन्त्र भयो। त्यसपछि कश्मीरले मगध साम्राज्यको अस्तित्व स्वीकार गरिदियो। कश्मीरको राजा शैव थिए, उसले शैव परम्परालाई अगाडि बढाएको पाउँछौँ। लगत्तैको घटना हो। दक्षिण भारतमा सातवाहनहरू थिए, उनीहरू चाहिँ विशुद्ध वैदिक नै थिए सातवाहनहरू। सातवाहनहरूले यता अशोक सम्राटको मृत्यु भयो भन्ने थाहा पाउने बित्तिकै तपाईँको चाहिँ महाराष्ट्रलाई, कलिङ्गालाई, गुजरातलाई मगध साम्राज्यबाट स्वतन्त्र बनाउने अभियानै चलाएर हिँडेको पाइन्छ। उता यवनहरूले त्यसरी नै मगध साम्राज्यका सिमानाहरूमाथि आक्रमण गरेको पाइन्छ र मगध साम्राज्यभित्रै पनि एक खालको असन्तुष्टि र विद्रोह सुरु भइसकेको हामी पाउँछौँ। त्यस पछाडि अशोक सम्राट पछाडि मौर्य वंशबाट जतिजना पनि राजा बने ती कसैले पनि बौद्ध दर्शनलाई अशोकले चाहिँ अँगालेको एउटा प्रमाण पाउँदैन। अर्को तिनीहरूले ती 84,000 स्तूपको सञ्चालन र व्यवस्थापनको लागि धनराशि छुट्याएको, बजेट छुट्याएको भन्ने अर्को प्रमाण पाउँदैन के। अशोक पछाडि जति पनि राजा आए, दशरथ आए, सम्प्रति आए, बृहद्रथ आए, चार पाँचजना अरू राजाहरू आए, ती कुनै पनि राजाले अशोकले खडा गरेका 84,000 स्तूपको सञ्चालन र व्यवस्थापनको लागि बजेट छुट्याएको भन्ने प्रमाण भेट्दैन। हेर्नुहोस् है, यो कुरा बुझ्नु पर्यो। अर्को कुरो, जस्तो उनको नाति भन्छन् दशरथलाई, मगध सम्राट दशरथ चाहिँ आजीवकहरूको उपासक थिए। उनले आजीवकहरूलाई लगानी गर्न थाले, आजीवकहरूलाई खर्च गर्न थाले। आजीवकहरूको चाहिँ नि मगध साम्राज्यमा हालीमुहाली भयो, जसरी अशोक सम्राटको बेलामा चाहिँ नि बुद्ध धर्मगुरुहरूको मगध दरबारमा हालीमुहाली थियो। त दशरथको चाहिँ झुकाव र आजीवकप्रति भएको हुनाले हामी के बुझ्न सक्छौँ भने दशरथले धार्मिक रूपले कसैलाई आर्थिक सहयोग गरेको थियो भने आजीवकलाई सहयोग गरेको थियो। त्यसपछि सम्प्रति भन्ने राजा छ मगधकै मौर्य वंशकै, सम्प्रति फेरि जैनहरूप्रति झुकाव देखिन्छ सम्प्रतिको। त यसरी हेर्दै जाँदाखेरि के देखिन्छ भने मौर्य वंशभित्रै अशोक पछाडिका राजाहरू नै बुद्धिस्ट बनेनन्, कोही जैन बन्यो, कोही चाहिँ आजीवक बन्यो, कोही वैदिकतिर झुकाव राख्यो, कसैले चाहिँ धर्म संस्कृतिको विषयलाई चासो दिएन। बिहारहरूको के भन्छ सञ्चालन र व्यवस्थापनको खर्च छुट्याउने, खर्च वितरण गर्ने, खर्च उपलब्ध गराउने कार्यको हामी त्यो पाउँदैनौँ। अर्को मैले भने अशोक सम्राटको मृत्यु सँगसँगै धेरैजसो राज्यहरूले स्वतन्त्र हुन थाले, उनीहरू विद्रोह गर्न थाले। अब ती स्वतन्त्र बनेका राज्यमा पनि अशोक सम्राटले निर्माण गरेका स्तूपहरू पर्यो होलान्, त ती राजाहरूले ती स्तूपहरूको वास्ते गरेनन्, त्यसको रेखदेखै गरिदिएनन्। नतिजा के भयो त भन्दाखेरि तपाईँको चाहिँ यो आदि शङ्करभन्दा अगाडि नै फाहियान, ह्वेनसाङहरू चाहिँ
चाइनिज यात्रीहरू
चाइनिज यात्रीहरू चाहिँ भारत भ्रमणमा आएको पाइन्छ। त तिनीहरू भारत भ्रमणमा आउँदाखेरि तिनीहरूले के देखे त त्यहाँ भन्दाखेरि अझ ह्वेनसाङको त अझ विस्तृत रूपले छ के, भारतको यात्रामा आउँदाखेरि उसले के देख्छ भने बौद्ध विहारहरू भत्केको अवस्थामा छ, बौद्ध विहारहरू खण्डहर बनेको अवस्थामा छ, बौद्ध विहारहरू चाहिँ मक्किँदै गइरहेको छ, जनशून्य भइसक्यो, सुनसान भइसक्यो, त्यहाँ घाँसहरू उम्रेको छ, त्यहाँ मान्छेले जान छोडिसकेको छ, त्यहाँ कोही बस्दै बस्दैन, त्यो सुनसान भइसक्यो भनेर चाहिँ उनले धेरै बौद्ध विहारहरूको त्यहाँ प्रसङ्ग ल्याएका छन्। अब यो मैले भने जस ह्वेनसाङ भनेको चाहिँ आदि शङ्करभन्दा अगाडिको व्यक्ति हो, त उसले अलरेडी के लेखाएको छ आफ्नो किताबमा भने बौद्ध स्तूपहरू चाहिँ खण्डहर भइसके, भत्किसके, मान्छेले बस्न छोडिसक्यो, सुनसान भइसक्यो, घाँस उम्रिसक्यो, गाउँ बस्ती नै उठिसक्यो त्यहाँबाट भनेर लेखाएको छ। त्यसपछि आदिशङ्करको जन्म भएको छ। अब आदिशङ्करको जन्म भइसक्यो, त्यसपछि तपाईँ सिधै जानुहोस् तारानाथमा। तारानाथ पनि तपाईँको तिब्बतबाट भारत आए बुद्ध दर्शन पढ्नलाई, किताबहरू लिएर गए। तारानाथले पनि आफ्नो भारत यात्राको विवरण लेखेका छन्। तर तारानाथले पनि काहीँ कुनै ठाउँमा पनि आदि शङ्कराचार्यले बौद्ध विहार भत्काए भनेर लेखेका छैन। तारानाथको चाहिँ किताब पत्याउने हो भने आदि शङ्कराचार्य चाहिँ धर्मकीर्तिसँग तीनचोटि शास्त्रार्थ हारे, तीनचोटि जन्म लिए एउटै व्यक्तिसँग शास्त्रार्थ गर्दा अन्तिममा शास्त्रार्थ हारेर बुद्धिस्ट बने भन्छ तारानाथले। त्यो तारानाथको किताब हेर्नुभयो भने नि आदि शङ्करलाई बुद्धिस्टहरूले दोष दिने, गाली गर्ने ठाउँ छैन। मैले भने बाँकी तपाईँको इन्डिया आएका ती के भन्छन् चाइनिज यात्रीको किताबमा अलरेडीदेखि त्यो भत्किसक्यो भन्ने कुरा पाउँछ भने आदिशङ्करले कहाँनिर 84,000 स्तूप भत्काए त? त यो एकदम कपोलकल्पित आरोप हो। आदिशङ्करको कारणले गर्दा हामी अगाडि बढ्न पाएनौँ भने यिनीहरूले चाहिँ नि अरूलाई दोष दिन, आफ्ना गल्ती कमजोरीलाई दोष दिन अप्ठ्यारो मानेको कारणले आदिशङ्करमाथि आरोप थोपरेका हुन्।
द्वन्द्व चाहने टाइपको भयो।
मैले भने अब आदिशङ्करको लोकप्रियता अत्यधिक भयो त्यो बेलामा केही बुद्धिस्ट राजाहरू हिन्दूमा आए नआएका होइनन्, यो सत्य कुरा। आदि शङ्कराचार्यको सक्रियताको कारणले, कुमारिल भट्टको सक्रियताको कारणले, अभिनव गुप्तको सक्रियताको कारणले, मण्डन मिश्रको सक्रियताको कारणले, त्यसै गरी अरू 5-7 जना ब्राह्मणहरू छन् उनीहरूको सक्रियताको कारणले गर्दा धेरै मानिसहरू हिन्दू धर्ममा फर्केको, धेरै राजाहरू फेरि वैदिक धर्म अपनाएको इतिहास पाउँछ। त्यसैको निरन्तरतामा अन्तिम स्ट्रङ कडी आदि शङ्कराचार्य हुनुहुन्थ्यो। तर आदि शङ्कराचार्यकै कारणले 84,000 स्तूप भत्किएको कुरा चाहिँ झुटो हो। आदि शङ्करले काठमाडौँ आएर बुद्धिस्टलाई मारेको, नरसंहार गरेको भन्ने कुरा झन् झुटो कुरा हो। आदि शङ्कराचार्यले चाहिँ ब्राह्मण सेना लगेर जहाँ जहाँ बुद्धिस्टहरू थिए त्यहाँ बुद्धिस्टको गाउँ बस्ती आगो लगाइदिएको छ, बुद्धिस्टको शास्त्र जलाइदिएको छ, बुद्धिस्टको धार्मिक स्थल चाहिँ तोडफोड गरिदिएको छ भनेर यो चाहिँ अफवाह मात्रै फैलाउने काम गरिएको छ।
त्यो जस्तो अन्तिम प्रश्न मेरो, अब यो स्थितिले चाहिँ
मेरो चाहिँ यहाँ एउटा अनुरोध पनि छ यहाँनिर। अहिले मैले बोलेका कुराहरूलाई म के चाहन्छु भने बुद्ध धर्मका विद्वानहरूले सप्रमाण खण्डित गरिदिउन्, प्रमाण देखाएर, हावाको तालमा होइन कि यो शास्त्रले चाहिँ अथवा यो प्रमाणले चाहिँ आदि शङ्कराचार्यलाई दोषी देखाएको छ भनेर आफ्नो चाहिँ उसले शास्त्रको प्रमाण देखाइदिए पुग्छ। यो चाहिँ मेरो ओपन च्यालेन्ज नै हो तिनीहरूलाई जसले आदि शङ्करलाई चाहिँ बुद्ध धर्म यसले नाश गर्यो, बुद्धको शास्त्र जलायो, बुद्धको धार्मिक स्थल तोड्यो भनेर गाली गर्छन् नि, तिनलाई मेरो चुनौती हो। बुद्ध विहारहरू, अशोकले निर्माण गरेका बुद्ध विहार आदिशङ्करभन्दा अगाडि नै ढलिसकेका थिए कि थिएनन्? म त्यो प्रमाण दिन्छु। आदिशङ्करले नै 84,000 स्तूप ढालेको भनेर तपाईँले प्रमाण दिन पर्यो।
चुनौती भयो।
यो खुला चुनौती
अब अन्तिममा नेपाल जुन चाहिँ वैदिक सभ्यताले अर्थात् वैदिक सभ्यताको जननी पनि भनिन्छ होइन, जहाँ गौतम बुद्ध स्वयंले जन्म लिएका छन्, यस्तो आध्यात्मिक ऊर्जा बोकेको देशमा आज आएर यो हिन्दू, बौद्ध, किराँत होइन, यी सबै सम्प्रदायहरू चाहिँ एक आपसमा झगडा गर्दा यसबाट निम्तिने समस्या त विकराल हुन्छ नि यहाँनिर।
होइन, समस्या विकराल हुन्छ। त्यही भएर हाम्रो भनाइ के हो भने नेपालको संस्कृतिलाई जोगाएर लिएर जाउँ। जस्तो पशुपतिनाथको प्रसङ्ग आउँछ, पशुपतिनाथको बारेमा किराँतको मुन्धुममा पनि वर्णन पाइन्छ। पशुपतिनाथको बारेमा गोपाल राजवंशावलीमा पनि वर्णन पाइन्छ। पशुपति भन्ने शब्दको विवेचना अथर्व वेदमा पनि पाइन्छ। पशुपति आफैमा एउटा दर्शनको रूपमा छ। शैव मतभित्र पनि पशुपति आफैमा एउटा उच्च कोटिको दर्शन हो। त्यसै गरी तपाईँको चाहिँ पशुपतिनाथसँग रिलेटेड भएर वज्रयान बुद्धिस्टले पनि केही कथाहरू आफ्ना तयार पारेर राखेको अवस्था छ। तपाईँसँग एउटा कथा छ भन्दैमा पशुपति तपाईँको मात्रै हो भन्ने प्रकारले बोल्नु ठिक हुँदैन के। अब बुद्ध विहार थियो भनेर लगाइदिन्छ, त्यो पनि अप्रमाणित कुरा हो। पशुपतिनाथको क्षेत्रभित्र बुद्धको विहार हुन सक्छ, नहोला भन्न सकिँदैन, तर जहाँनिर पशुपतिनाथ छ त्यहीँनिर विहार थियो, त्यही विहार हो भन्ने कुरा गरेर त भएन नि। पशुपतिनाथको जुन ज्योतिर्लिङ्ग छ त्यो ज्योतिर्लिङ्गलाई पञ्चबुद्धको मुकुट लगाइदिने हो। मुकुट लगाइदिँदैमा त्यो चाहिँ नि बुद्ध विहार भइहाल्यो। मुकुट त पछिबाट लगाइदियो नि, पहिला त ज्योतिर्लिङ्ग थियो अनि पो तपाईँले मुकुट लाउनु भयो। ज्योतिर्लिङ्गै थिएन त तपाईँले केलाई मुकुट लाउनु भयो? त्यो मुकुट लाउने पनि कहानी छ फेरि। त्यो कहानीले पनि के भन्छ भने पशुपति अलरेडी थियो भन्छ, पञ्चबुद्धको मुकुट त पछिबाट लगाएको भन्छ। यदि त्यही कहानीलाई पत्याउनु भयो भने पनि भनिसकेपछि मेरो भनाइ के हो भने हामीसँग धार्मिक स्थल साझा छन्। साझा धार्मिक स्थललाई साझा रूपले हामी मानेर जाउँ, स्वीकारेर जाउँ, आफ्ना आफ्ना अभ्यासहरू गर्दै जाउँ, तर होच्याउने प्रकारले, घृणा फैलाउने प्रकारले, सङ्कीर्णता प्रदर्शन गर्नकै लागि, नकारात्मकता फैलाउनकै लागि टिक्का टिप्पणी नगरौँ। बुद्धिस्टभित्रको एउटा तब्का अहिले कस्तो तरिकाले आइरहेछ भने हामी चाहिँ हिन्दूहरूभन्दा फरक हौँ भन्ने देखाउनलाई हिन्दू धर्मलाई गाली गरे गरे गरिदिने, गाली गरे गरे गरिदिने, त्यो किन जरुरी छ भने तपाईँ फरक आफ्नो तरिकाले अल्लाह फरक हौँ भन्दै हिँड्नुहोस् न, हामीलाई गाली गर्नुपर्ने किन? त्यो जरुरत छैन नि। अनि माहौल चाहिँ भित्रको बिगार्दिएर आपसमा लडेर सिद्धिने त फेरि हामी नै हो। त्यो हामी आफै सिद्धिने कार्य हामी नगरौँ भन्ने चाहिँ हाम्रो पनि अनुरोध।
हस्, संवादको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।